नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। हात्तीको दन्तबाट निर्माण गरिएको झ्याल देख्नु र सुन्नु भएको छ। आज म तपाईहरूलाई आइभरी झ्याल अर्थात् हात्तीको दन्तबाट बनेको झ्यालको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। जब मैले यो झ्याललाई हेरेँ, पहिलो नजरमै मेरो मनमा केही प्रश्नहरू उठेछ कि के यो साँच्चै हात्तीको दाँतबाट बनेको हो र यस्तो सूक्ष्म कला कसरी सम्भव भयो होला? यो मेरो मनमा उठेको जिज्ञासा हो। यो हात्तीको दन्त सहितको झ्याल जसले सयौं वर्ष पुरानो कथालाई भनिरहेको छ। आज हामी तपाईलाई लिएर जाँदैछौँ एउटा यस्तो अद्भुत कृतिको सामु, जहाँ कला, इतिहास र रहस्य एकैसाथ जीवित रहेका छन्। यो पाटन दरबार क्षेत्रमा रहेको हात्तीको दाँत अर्थात् आइभरी झ्याल एक यस्तो सम्पदा हो जसले आज पनि हामी सबैलाई अचम्मित बनाइरहेको छ। सन् 1627मा राजा सिद्धि नरसिंह मल्लको आदेशमा निर्माण गरिएका शाही दरबार, जहाँ तीनवटा फरक आँगनहरू मिलेर बनेको छ, सुन्दरी चोक, मूल चोक र मणिकेशव चोक। यो राजा सिद्धि नरसिंह मल्लको पारिवारिक निवासस्थान थियो। यी मध्ये सुन्दरी चौकको अगाडिको भागमा रहेको हात्तीको दन्त अर्थात् आइभरी झ्याल दरबार स्क्वायरतर्फ फर्केर राखिएको छ र यो सम्पूर्ण भवनको मुख्य सजावटको रूपमा यो झ्याल रहेको छ। झ्यालमा कुरिएका फुलका बुट्टा र देवदूत जस्ता आकृतिहरू र कलात्मक संरचनाले के देखाउँछ भने हाम्रा पुर्खाहरूको सिप कतिसम्म उच्च रहेको छ। यो झ्यालको संरचना काठ, हात्तीको दन्त, धातु र कपडा जस्ता विभिन्न सामग्रीहरू बनेको देखिन्छ। यसमा प्रयोग गरिएका हात्तीको दन्त भने एसियाली हात्तीबाट लिएको भनिएको छ। बीचको झ्याल सुनले मढिएको अर्थात् गोल्डन प्लेटेड छ भने यो तामाको रिपुसे प्रविधिबाट बनाइएको हो भने दुवैतर्फका झ्यालहरू सुन्दर हात्तीको दन्तबाट सजाइएका छन्। प्रत्येक झ्याल करिब 150 बाई 150 सेन्टिमिटर आकारका छन् र तिनीहरूको बनावट तथा सजावट प्राय समान रूपमै बनाएको छ। यो झ्याल समूह नेपाली हस्तकलाको एक अत्यन्तै दुर्लभ र अत्यन्तै बहुमूल्य नमुना पनि रहेको छ। सम्पूर्ण दरबार क्षेत्रमा यस्तो अर्को नमुना कतै बनाएको छैन। यो एउटै मात्र दरबार क्षेत्रमा बनाइएको झ्याल हो। यसको निर्माण समय करिब सन् 1730 को आसपासमा भएको मानिन्छ। नमस्कार, फेरि यहाँबाट परिचय गर्दछु।
नमस्ते, म सुरेश मानलाखे, पाटन सङ्ग्रहालयको सङ्ग्रहालय अधिकृत।
हामी भर्खरै यहाँका प्रमुखजीसँग कुरा गऱ्यौँ यो आइभरी झ्यालको बारेमा। यो जुन आइभरी झ्याल छ अर्थात् जुन चाहिँ अहिले यो हात्तीको दन्त भएको झ्याल भनिन्छ है, एउटा ऐतिहासिक झ्याल छ। यो यसको स्थापना, यसको इतिहासबाट अलिकति जानकारी पाउनु।
इतिहासभन्दा पनि यसको छुट्टै आफ्नै महत्त्व हुन्छ। हस्ती हाट भन्ने बित्तिकै यो एकदमै पहिलाको रुवालको रूपमा, राज परिवारको रूपमा रहेको, साथसाथै धनीमानीको हुने एउटा सोखको रूपमा रहेको थियो भने हाल आएर कानुनी रूपमा बन्दैछ। त्यसले गर्दा यसको अलिकति यसको महत्त्व छुट्टै छ। अनि हस्ती हाटको यो जुन हामीसँग पाटन सङ्ग्रहालयमा र यहाँ पाटन दरबारमा भएको चाहिँ जुन झ्याल छ, त्यो झ्याल चाहिँ मध्यकालीन हो, जुन राजा सिद्धिनरसिंह मल्लको कालमा बनेको सुन्दरी चोक बिल्डिङमा दरबारमा भएको झ्याल हो। जुन ताका काठमाडौँ उपत्यकामा तिनै सहरमा हस्ती हाटको झ्यालहरू बनाउने प्रचलन थियो, चलन थियो, कम्पिटिसन थियो, जसले गर्दा आज सबैतिर बन्यो। आज म पाटन सङ्ग्रहालयको कर्मचारी, पाटनमा काम गर्दै गर्दाखेरि लाई एउटा गर्व पनि लाग्छ कि भक्तपुरमा बचाउन सकिएन या अहिले कहीँ छ होला चाहिँ मलाई थाहा भएन, देखिएको छैन। काठमाडौँको पनि अलिक बिजोगै अवस्थामा देखिएको छु, किनभने म फेरि काठमाडौँ पनि रिलेटेड छु कि म अहिले काठमाडौँमा बस्छु, अनि 3 दिनै हेरिरहेको हुन्छु, रिलेटेड छ। तर अलिकति संरक्षण भएको थिएन, धन्न यहाँ चाहिँ संरक्षण भयो। तर यहाँ संरक्षण हुनुमा पनि सबभन्दा बढी म स्थानीयलाई नै यसको श्रेय दिन्छु। जुन 46 सालको नेपालको राजनीतिक आन्दोलन ताका पनि यसको धेरै दयनीय अवस्थामा थियो, जुन कि 46 सालमै आन्दोलनको टाइममै भनौँ न, त्यो बेला यहाँ जिल्ला प्रहरी कार्यालय थियो।
40 साल पूर्व।
त्यो बेला पब्लिकले एट्याक गर्ने प्रहरीलाई थियो। त्यही बेला पनि धेरै ढुङ्गामुढा भयो, त्यो बेला धेरै नै टुक्रा टुक्राहरू खसेको थियो।
त्यो बेला पनि त्यो झ्याल चाहिँ ड्यामेज भयो।
त्यो बेला ड्यामेज भएको थियो, त्यसको टुक्रा टुक्रा धेरै खसेर कतिले त टिपेर पनि लग्यो भन्ने कुरा सुन्ने हामी, कि बुढापाकाहरू भन्नाले अब त्यो भन्दा अब 46 साल म त सानै थिएँ त्यो बेला उहाँहरूले त्यसरी भन्थ्यो। अनि 46 सालपछि अनि यो नेपाली इङ्ग्लिस 1996देखि सुरु भयो भनौँ न। 48 सालमा उहाँहरू जिल्ला प्रहरी कार्यालय उठेर गइसकेपछि त्यसपछि यसको रेस्टोरेसन सुरु भयो। सुरु हुँदै जाँदाखेरि त्यो झ्याल पनि निकालेर हेऱ्यो, दयनीय अवस्थामा भइसकेपछि यसलाई सक्दो बचाएर अब फेरि त्यसलाई ओपन स्पेसमा राख्यो भने फेरि जान्छ र अब नयाँ साइटिस कानुनले पनि हामीलाई दिँदैन, नदिने भइसकेपछि अनि त्यसलाई चाहिँ हामीले ग्यालरीभित्र राखेर राख्छौँ, जसमा हस्ती आर्टको उत्कृष्ट कला भएको, जहाँ अहिले हामीले ग्यालरीमा देख्न सक्नुहुन्छ एउटा हनुमानको यस्तो राम्रो मूर्ति छ जुन कि यो सञ्जीवनी पुथी लिन गएको स्टोरीलाई पुरै रिप्रेजेन्ट गर्छ भने त्यसैको बिच भागमा कुमार कार्तिकेयको मूर्ति रहेको छ, जुनलाई मयुरमा पुरै आसन बनाएर बनाएको एकदम उत्कृष्ट कलाले भएको मूर्ति हो। जति छ त्यति संरक्षण भएर हामीले पाटन सङ्ग्रहालयले यसलाई चाहिँ जनमानसमा जानकारी दिने हिसाबले, त्यसको नलेज शिक्षा दिने हिसाबले हामीले राखिरहेको छौँ।
यस्तै प्रकारको हात्तीको दाँत भएको झ्याल भने काठमाडौँ सहरको हनुमान ढोका दरबार अगाडिको भागमा पनि पाइन्छ, जुन राजा भास्कर मल्लले 1722 देखि 1734 मा बनाउन लगाइएको थियो। त्यसमा पाँचवटा झ्यालहरू छन्। बीचको झ्याल सुनले मढिएको तामाबाट बनेको छ भने बायाँ दायाँका झ्यालहरू पनि हात्तीको दाँतबाट बनाइएको छ। यस शैलीको सबैभन्दा पुरानो झ्याल भने भक्तपुरमा भूपेन्द्र मल्लको दरबारको सिंह दरबार क्षेत्रमा भेटिएको थियो, जसको निर्माण 17औं शताब्दीतिर भएको मानिन्छ। तर दुर्भाग्यवश यो झ्याल सन् 1934 को भूकम्पमा नष्ट भएको थियो। हात्तीको दाँतबाट निर्मित अर्थात् आइभरी झ्याल हाम्रो पुर्खाको अद्भुत सृजना र उच्चस्तरीय हस्तकलाको उत्कृष्ट नमुना हो। यस्तो झ्याल केवल सजावटको वस्तु मात्र होइन, हाम्रो सांस्कृतिक पहिचान, सिप र इतिहासको जीवन्त एउटा प्रमाण पनि हो। सीमित साधन स्रोतका बावजुद पनि पुर्खाहरूले सिर्जना गरेका यस्ता कृतिहरू आजका आधुनिक प्रविधिहरूलाई समेत चुनौती दिन सफल भइरहेका छन्। त्यसैले यी सम्पदाहरू हाम्रो लागि गौरव गर्ने विषय मात्र होइन, संरक्षण गर्नुपर्ने जिम्मेवारी पनि हाम्रै हो र यसको प्रचार प्रसार गर्नु पनि हाम्रो दायित्व हो। यस्तो अवस्थामा आजको युवा पुस्ताको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। युवाहरूले आफ्नो इतिहास र सम्पदाबारे जानकारी राख्नु पर्दछ, संरक्षण अभियानमा सक्रिय हुनुपर्दछ र अरूलाई पनि सचेत गराउनु पर्दछ। सामाजिक सञ्जाल, अध्ययन अनुसन्धान तथा स्वयंसेवी कार्य मार्फत सम्पदा संरक्षणमा योगदान दिन आजका युवाहरूले सकिन्छ पनि। त्यसैले सम्पदा जोगाउँ, संस्कृति बचाउँ भन्ने आजको अपरिहार्य आवश्यकता हो। यो हात्तीको दन्त भएको झ्याल केवल एउटा झ्याल मात्र होइन, यो त हाम्रो इतिहास बोल्ने एउटा मौन दस्तावेज पनि हो। यो केवल इतिहास होइन, हाम्रो पहिचान पनि हो। यसै सन्देशका साथ सम्पदा जोगाउँ, संस्कृति बचाउँ भन्ने म सबैलाई आग्रह पनि गर्दछु। नमस्कार, यहाँको परिचयबाट सुरु गरौँ।
नमस्कार, म रमेश राज पौडेल, हाल चाहिँ कार्यकारी निर्देशक पाटन सङ्ग्रहालय।
अहिले हामी भर्खरै यो पाटन दरबार क्षेत्रको चाहिँ केही भिडियोहरू बनाउँदैछौँ, जस्तै हामीले अस्ति विरूपा भन्ने एउटा स्टोरी बनायौँ जुन चाहिँ बुढालमा रहेको छ।
ए हजुर, अँ अँ
यसै क्रममा चाहिँ पाटन दरबारमा एउटा चाहिँ हात्तीको दन्तबाट निर्मित झ्याल पनि रहेछ भन्ने कुरा चाहिँ अक्सरलाई थाहा छैन, होइन?
छ छ छ, हामीसँग दुईवटा छ, एउटा एक्जिबिसनमा छ, एउटा स्टोरमा छ।
हजुर
स्टोरमा भनेको पनि त्यसलाई हामीले अलिकति केही मर्मत सम्भार गरेर एक्जिबिसनमा नै राख्ने प्लान हो। यता एउटा जुन एक्जिबिसनमा छ त्यो चाहिँ यो सुन्दरी चोकवाला जुन कोर्टयार्ड छ त्यो कोर्टयार्डको माथि दोस्रो तेस्रो तलामा क्या, माथिल्लो तलामा चाहिँ राखेका छौँ। त्यसको क्याप्सन पनि छ।
हजुर। अनि अहिले जुन चाहिँ यो सुन्दरी चोकको ठ्याक्कै माथिको चाहिँ झ्याल, दरबारको झ्याल माथि रहेको जुन चाहिँ आइभरीको झ्याल छ अथवा दन्तको झ्याल, त्यो सक्कली हो कि नक्कली हो अहिले राखिएको जुन सर्वसाधारणको लागि?
अहिलेसम्म अब यो चाहिँ अब अब्जेक्ट हो होइन, पुरातन प्राचीन अब्जेक्ट हो, पुर्खाहरूले बनाएर छोडेको। यसलाई हामीले परीक्षण गरे अनुसार यसलाई यो सक्कली हस्ती हाड नै रहेको भन्ने बुझिरहेका छौँ।
हजुर हजुर।
अनि यो अहिले राखिएको चाहिँ जुन बाहिर राखिएको चाहिँ त्यो चाहिँ सक्कली हो कि नक्कली? बाहिर अहिले जुन झ्याल छ दायाँ बायाँ,
दायाँ बायाँ झ्यालहरू पनि अनि जति पनि मेटेरियल छन् अहिलेसम्मको जानकारी अनुसार त्यस्तो ओरिजिनल नै हो भन्ने हामीले बुझिरहेका छौँ।
होइन, मैले यहाँलाई जान्न खोजेको त्यो जुन बाहिर चाहिँ त्यो दरबार बाहिर राखिएको झ्याल चाहिँ ओरिजिनल हो कि डुप्लिकेट राखिएको छ कि अथवा ओरिजिनल झ्याल चाहिँ अहिले यहाँले भर्खरै भन्नुभएको जस्तै सङ्ग्रहालयभित्र चाहिँ संरक्षण गरिएको छ?
होइन, सङ्ग्रहालयभित्र संरक्षण होइन, हामीसँग भएको जति पनि अब्जेक्टहरू छ बाहिर भित्र जेसुकै छ त्यो चाहिँ यथासम्भव हामीलाई जस्तो अवस्थामा भेटिएको थियो त्यस उही अवस्थामा राखिएको हिसाबले त्यसलाई हामीले ओरिजिनलै भन्ने बुझिरहेका छौँ।
भन्दाखेरि बाहिरको जुन झ्याल छ त्यो पनि ओरिजिनलै झ्याल।
सबै ओरिजिनल हो यहाँको अब्जेक्टहरू।
अनि यो झ्यालको चाहिँ जुन हिसाबले चाहिँ अब मानौँ अब यो पाटनको मात्र नभए नेपालकै एउटा गौरवको विषय रहेको छ होइन, किन भन्दाखेरि हात्तीको दन्तबाट निर्मित गरिएको यस्ता झ्यालहरू त अब बनाउँदैन कसैले पनि र सक्ने अवस्था पनि हुँदैन। त यस्तो महत्त्वपूर्ण सम्पदाको चाहिँ संरक्षणमा यहाँलाई लागिरहनु भएको छ, त अत्यन्तै खुसी लागेको छ हामीलाई पनि। तर एउटा जिज्ञासा के रहेको छ भने यसबारे स्थानीय जनतालाई त्यति साह्रो जानकारी नहुनुको कारण चाहिँ के होला?
नहुनुको कारण त अब हामीले त जानकारीमै हुनुहुन्छ भन्ने बुझिरहेका छौँ। किन भन्दा हामीले यहाँको लगभग सबै यसो अब्जेक्टहरूको क्याप्सन, ब्रोसर लगायतका हाम्रो चाहिँ सार्वजनिक गर्ने सामग्रीहरूमा यसको बारेमा जानकारी गराएका छौँ धेर थोर होइन। भित्र गएर हेर्दाखेरि धेरै मेटेरियल छ भने ब्रोसरमा केही थोरै मेटेरियल छ। अब कतिपयको आफ्नो इन्ट्रेस्ट छ, खोजी खोजी आएर पनि त्यसलाई हेरेर बुझेर जानुहुन्छ। अब अब्जेक्ट भित्र पस्ने बेलामा आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ कि कसैलाई सिंहासन इन्ट्रेस्ट लाग्छ, कसैलाई हस्तीहाट इन्ट्रेस्ट लाग्छ, कसैलाई चाहिँ चोक इन्ट्रेस्ट लाग्छ। त्यसले अलिकति चाहिँ केही जानकारी नभएको हुनसक्छ अब्जेक्ट वाइज आफ्नो इन्ट्रेस्ट भएको नाताले। कसैलाई चौरमै बसेर आनन्द यहाँको चाहिँ इन्जोय लिन पनि आनन्द लाग्छ। नत्र चाहिँ हामीले अहिले पनि अब यहाँहरूले उठाएको प्रश्नमा के पनि एउटा हुनसक्छ भन्दा सकेसम्म ब्रोसर अनि अन्य क्याप्सनको सामग्रीहरू सम्भव भएसम्म अङ्ग्रेजी, नेपाली लगायतका भाषाहरूमा हामीले दिन सक्यौँ भने यहाँहरूको जिज्ञासा पुरा हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले भन्नुभएको जस्तै। अनि यो जुन चाहिँ आइभरी झ्याल छ, यस्तै महत्त्वपूर्ण अर्को यस्तै ऐतिहासिक सम्पदाहरू केही छ कि यस्तै हात्तीबाट बनिएको यही एउटा मात्र छ कि अर्को पनि छ?
होइन, हात्तीबाट बनेको त मेन यही नै हो। एउटा चाहिँ अब त्यहाँ हात्तीबाट बनेको नै भनेर उल्लेख गरिएको हाम्रो क्याप्सन छ। सानो मिरर छ, त्यो मिररको बिँड चाहिँ आइभरी हो। त्यो चाहिँ कहाँ भन्दाखेरि सिंहासन रहेको नजिकै छ। लगायत अरू पनि अब सानोतिनो कहीँ केही भएको भए अब अहिले सम्पूर्ण अब्जेक्टको बारेमा हामीलाई पनि अब रेगुलर अपडेट हुँदैन।
हस्त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पदा नेपाल टेलिभिजन हेर्दै रहनुहोला र म प्रस्तोता बिसन्तर शाक्यलाई पनि बिदा दिनुहोला। जोजोलोपा, नमस्कार।